हेलो साथीहरू, नमस्ते। धेरै धेरै स्वागत छ तपाईहरुलाई मेरो न्यू भ्लगमा। म हुँ तपाईकै साथी भीमा थापा मगर। म चाहिँ बाहिर गएर आएको है। आज चाहिँ बाहिर जाने काम थियो, बाहिर गएर आएको। अनि साथमा नानीहरूको स्कुलमा नि जानु थियो, स्कुलमा नि पुगेर आएँ। म चाहिँ आज बाहिर घुमेर आएँ। म चाहिँ साथीहरू, आजको दिन चाहिँ राम्रो छ है। घरि घाम लाग्ने, घरि जाडो हुने, ठिकै छ आजको चाहिँ। अनि तपाईहरुले के गर्नुपर्छ, नास्ता पानी गर्नुभयो कि भएन, कसरी बितिरहेको छ तपाईहरुको दिन चाहिँ? आज चाहिँ म चाहिँ एकदम ह्याप्पी अनि रमाइलो पनि लागिरहेछ के। आज कामहरू पनि सकेको है, अनि त्यसपछिबाट आफ्नो कामहरू पुरा भयो भनौँ। अनि त्यही कारणले गर्दा चाहिँ ह्याप्पी पनि छु। अनि म चाहिँ अनि प्लस एकदम रमाइलो पनि लागिरहेछ के। दिन आज रमाइलो छ नि त, त्यो भएको कारणले चाहिँ रमाइलो छ। म चाहिँ यहाँ धेरै दिनदेखि साफ गर्न भनेको, यहाँ साफ गर्ने मेसै नपर्ने के, आज चाहिँ साफ गर्नु पर्यो। यहाँ झार पलाएर जात्रै झारै झार भएको छ कि, यसलाई चाहिँ सफा गरेर यहाँ चाहिँ माटो भर्नु छ के, माटो भरेर यसलाई चाहिँ सफा गराउनु छ। त्यही भनेर यो चाहिँ साफ गर्नु पर्यो। यो जाडो मनाएर बसेर भएन, यसलाई चाहिँ सफा गरेर यहाँ चाहिँ माटो भर्नु पर्यो साथीहरू। बुटाबुटी पनि आँखको बुटा नि कति हो उम्रेको यस्तो छ। यो झारले चाहिँ खेतभरि पनि खाएर भ्यायो है, सबै बेपत्तै पारेछ। यहाँ जतासुकै यही, यसलाई बोके झार भन्छ क्या, तपाईँहरूले चाहिँ के भन्छ यसलाई? हामी चाहिँ यसलाई बोके झार भन्छ कि। यसले त संसारै भ्याउने भयो कि, जतासुकै यही छ। अनि हामीले चाहिँ यो पाती है अलिकति ठाउँमा मात्रै लगाएको, यस्तो फैलेछ कि यसलाई मैले दुईचोटि काटेर फालिसकेँ है। यस्तो फैलिन्छ, के गरेर यसलाई मास्ने, अब चाहिन्छ फेरि है, मास्नु पनि सबै मास्नु पनि भएन, चाहिन्छ। अब यसलाई नफैलिने तरिकाले राख्न पनि के गरिराख्ने हो भन्छ क्या। यो चाहिँ यति फैलिन्छ भने त बोट बिरुवा फैलिने नै भयो मलजल पाएपछि है। यो चाहिँ लास्टै नै फैलिने। यो चाहिँ हाम्रो मेवाको बुटो हेर्नु साथीहरू, यो मेवाको बुटो देख्न सक्नुहुन्छ कति अल्को छ, कति अल्को टुप्पामा गएर फलेछ। यो चाहिँ यति अल्को छ यो बुटा, यत्रो छ कि मेवाको बुटा। यहाँ हेर्नुहोस् न, यो यत्रो छ, यो यति लामो अल्को भएको छ नि, यो यत्रो अल्को किन भएको होला है? यो हुन न खानाको अल्को नल्को भएर त्यो टुप्पामा न को चढ्न सक्ने न को चढ्न सक्ने, टुप्पोमा गएर मेवा फलेर कसले खानु, त्यही चराले क्वाक्ने मात्रै हो। अब मान्छेले खानु छैन, मान्छेले अब खानालाई त अब यत्रो अल्को लामो लौरो गाँसेर टिप्न पर्छ क्या, जात्रै दुःख छ क्या यो मेवा टिप्नलाई चाहिँ। यो चाहिँ जात्रै नै सप्रेको के अल्को, अब के भएर के जातको परेछ कुनि, जात्रै चाहिँ अल्को अल्को भएको। यो कुन बिउ परेछ खै कुन्नि, जात्रै अल्को भएको। म चाहिँ सरसफाइतिर लागेँ साथीहरू। अब यो सरसफाइ गरेर आज भ्याउनु छ, यो छक्क गरेर। यहाँ चाहिँ टन्नै यस्तो खाल्टो छ कि यहाँ बर्खामा चाहिँ पानी जमेर यो सबै पानीभित्र जान्छ कि। यहाँ अब यहाँ किचन गराएको, यो किचनभित्र सबै जान्छ क्या पानी, यहाँ चरचरबाट सबै जान्छ। यहाँ चाहिँ सबै माटो भर्नु छ के, माटो भर्नु छ। यो उस गरेर भ्याएपछि यहाँ चाहिँ माटो भर्ने हो। अहिले चाहिँ म चाहिँ यो सफा गरेर चाहिँ च्याट्ट पारेर राख्छु र अब भोलिबाट यसलाई चाहिँ स्वाट्ट माटो भरेर राख्नुपर्छ क्या। मैले चाहिँ यहाँ माथि साफ गरेर भ्याइसकेँ, माथि चाहिँ छक्क गराएँ है। म चाहिँ अहिले यहाँ कुलोमा आएको छु क्या। यो कुलोमा सधैँ पानी हुन्थ्यो, अहिले चाहिँ पानी छैन। यो चाहिँ हामीले धारामा उता युज गरेको पानी चाहिँ यता झार्छौँ क्या कुलोमा। यहाँ चाहिँ यो पानी मात्रै छ, अरू चाहिँ छैन। यहाँ सबै झाला थियो कि, काटेर माथि माथि राखेको छु। अनि यहाँ चाहिँ मैले सबै छ्याक्क काटेर यस्तो गराएँ के, त्यो फोहोरमा नजाऊ के, यस्तो गराएँ। यहाँ चाहिँ अनि मैले चाहिँ यो सब अब यहाँ माथि फाल्ने हो कि, माथि फाल्ने सुकाएर आगो लगाइदिने। आगो लगाएपछि यहाँ चाहिँ स्वाक्क सफा हुन्छ क्या। नै भने यहाँ फोहोर भएर ओहो है, वातावरण सरसफाइ कार्यक्रम राख्ने होइन। कुलोभरि यस्तो फोहोर छ कि यहाँ चाहिँ यस्तो फोहोर छ। यो चाहिँ आफ्नो घर अगाडिको सरसफाइ भनेर चाहिँ, सरसफाइ गर्ने भनेर चाहिँ म चाहिँ सधैँभरि फोहोर रहने कि यता चाहिँ सरसफाइ गरेको मैले चाहिँ। यहाँ चाहिँ यस्तो यस्तो छ क्या। असारमा पानी आउँछ, असारतिर असार साउनमा पानी आउँछ नि, टन्नै यो भोरिभरि कुलो आउँछ क्या पानी। अनि त्यसपछि यता चाहिँ उकालो के, यो डाँडा डाँडा यता उकालो उकालो भएछ क्या। यो माटो उस गर्दा चाहिँ फेरि चाहिँ यहाँ उता सम्मै छ नि त, पानी एकनासे बगेर आउँछ। यता चाहिँ उहाँ माथिबाट झर्छ क्या कुलोको पानी, यहाँ माथिबाट झर्छ अनि एकैचोटि यता हान्न पुग्छ के। यता हान्न पुग्दा चाहिँ यतातिर उस हुन्न, माटो के गरे माटो बगाउन्न है, यताको मात्रैमा पानी च्याप्छ क्या, माटो च्याप्छ। अनि यतातिर खाल्टो भएर एकातिर डाँडा एकातिर खाल्टो भएछ कि, धन्नै नलोटेको म त। त्यस्तो भएछ साथीहरू। हाम्रो चाहिँ यहाँ चाहिँ बाह्रमासे कुलो चाहिँ बाह्रमासे चलिरहेको छ कि। म चाहिँ यस्तो माथिबाट उकालिन पऱ्यो कि। यस्तो छ यहाँ चाहिँ। कति न त रोपेको भए त के राम्रो हुन्थ्यो होला र अन्त, नरोपेको यहाँ त्यत्तिकै फालिएको फुल के यस्तो राम्रो भएको छ कि यहाँ चाहिँ फुल हेर्नु न कति राम्रो फुलेको फुल चाहिँ। यहाँ चाहिँ मैले सबै सरसफाइ गरिसकेँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ मैले सफा गरेँ। अब चाहिँ सफा गरेर म चाहिँ यहाँ चाहिँ अब पुरा माटो भरेर यस्तो राम्रो गराउँछु यहाँ चाहिँ भन्ने मेरो विचार छ। अब म कहाँसम्म जान कतिको पुरा गर्न सक्छु मैले चाहिँ विचार मात्र गरेर भएन, काम पनि गर्न पर्यो है। अहिले चाहिँ मेरो विचार चाहिँ त्यस्तो छ साथीहरू। अब सरसफाइ कार्यक्रम त चलि नै रहन्छ। र गाउँ चाहिँ हाम्रो घरदेखि गाउँ चाहिँ यस्तो देखिन्छ। मन्दिर छ कि यो अहिले गाना गीत बजिरहेछ कि भजन बजिरहेछ। यहाँबाट चाहिँ अलि राम्रोसँग देखिएन है, तपाईँहरूलाई देखाइदिन्छु भनेको। बमबोला मन्दिर हो त्यो, बत्ती बले जस्तो देखिन्छ नि, त्यो चाहिँ बमबोला मन्दिर कि यहाँ बत्ती बलेछ नि, त्यस्तो उहाँ मन्दिरमा बलेको है त्यो चाहिँ बत्ती चाहिँ। घरबाट चाहिँ यस्तो देखिन्छ क्या हाम्रो भ्यू चाहिँ। यो चाहिँ हाम्रो गाउँको धेरै घरहरू छैन क्या, बाक्लो घरहरू छैन हाम्रो गाउँमा चाहिँ। अनि थोर थोरै मात्र टाढा टाढा पातलो बस्ती छ। तर गाउँ चाहिँ हाम्रो एकदम रमाइलो छ के, यति रमाइलो छ, सबै मिलेको गाउँ छ। गाउँ चाहिँ एकदम रमाइलो छ के। म चाहिँ अब कपडा धुनतिर लागेको। कपडा चाहिँ धेरै त छैन है, यति मात्र हो कपडा चाहिँ। ए यति मात्र छ कपडा, अब त्यहाँ पनि अलिकति मात्रै छ, धेरै चाहिँ छैन, यति मात्रै छ कपडा चाहिँ धोएर सक्नुपर्ने छ। मेरो चाहिँ 2 दिन कपडा 2 दिन धोएन भने चाहिँ यति यति नै निस्किन्छ कि डेली डेली भन्नाले 2 दिनको ग्यापमा यति यति नै निस्किन्छ कि त डेली धुनु पर्यो है, दिनदिनै धोएको धोइ धोएको धोइ गर्नु पर्यो। होइन भने चाहिँ अब 2 दिन ग्याप भयो भने चाहिँ यति यति नै धुनु पर्यो कि। अनि त्यस्तो हुन्छ। अब नानी बाबुहरूले चाहिँ धेरै मैलाउने भएको कारणले गर्दा चाहिँ कपडा चाहिँ धोएको धोइ गर्नुपर्ने हुन्छ कि। अनि चाहिँ अघि चाहिँ सफा भएको थियो क्या मौसम चाहिँ, अनि घाम पनि लागेको थियो। ल घाम लाग्यो, अब त रमाइलो हुने भयो भनेको त फेरि साथीहरू अब फेरि अँधेरै भयो है। कपडा सपडा खोलेको यहाँ, ए जाडो हुन लाग्यो अब त। माथि यहाँ ढाकेको छु, यहाँ फेरि टाउको दुख्छ क्या मलाई, फेरि बेसी टाउको दुख्छ, चिसो छिटो लाग्छ क्या। अनि त्यही भएर अब चाहिँ कपडा धुन म रेडी तयारी अवस्थामा छु। अब चाहिँ म चाहिँ कपडा धुन्छु, कपडा धोएर फेरि साँझको खाना बनाउनु नि पऱ्यो नि, 1 बजिसक्यो। अनि तपाईँहरूको त के छ हालखबर साथीहरू? दिन के गरी बिताउनु भएछ, कस्तो छ, कुन कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू, कुन कुन ठाउँमा? अब पाहाडतिर त बेसरी घाम लाग्छ भन्ने सुन्ने थियो है, कति घाम लाग्छ गरे, जाडो भएको छैन, घाम लाग्छ दिनभरि, बिहान र साँझ मात्रै जाडो हुन्छ भन्ने सुन्ने थियो है। तपाईँहरूको गाउँतिर कस्तो छ? ए हाम्रो गाउँतिर त बिहान पनि अँधेरै, साँझ पनि अँधेरै, भएन भने दिनमा पनि अँधेरै, जतिखेर सुकै अँधेरै अँधेरो हुन्छ। हामी चाहिँ यसरी बस्नु परेको छ। यी जतिखेर पनि कान पनि देखाउन पाइन्न। अब देखाउने भनेको यति मुख, यति पनि ढाकेर हिँड्न, अब हिँड्नै नपर्ने भए त सबै ढाकेर बस्न हुन्थ्यो है। हिँड्न पर्छ फेरि। अब हिँड्दाखेरि अब देखाउन पर्यो, अब यति यति ढाकेर हिँड्न उ गर्न पनि, अब काम गर्दा पनि, अब काम गर्दाखेरि स्याँ स्याँ हुन्छ नि, त्यो सास बढ्छ कि, त्यो सासले आफैलाई यता यता पोल्छ क्या। त्यही भएर त्यस्तो नगर्ने, जेसुकै भओस्, यतिमा चिसै भए भओस्, अब कपडा लगाएर मजाले कपडा धुन्छु। मैले चाहिँ यो चाहिँ आज सिद्धाउनु छ साथीहरू। भोलि फेरि अर्को जोडी निस्किन्छ क्या कपडाहरू, फेरि अरू निस्किन्छ। नानी बाबुको धुलोमा त्यो माटोमा खेलिन्छ। मेरो बाबु फेरि धेरै चल्ने के, धेरै हिँड्ने भएको कारणले गर्दा चाहिँ कपडा चाहिँ बेसी धुनुपर्छ मलाई चाहिँ। अब नचल्ने बच्चाहरूको त अब एक जोडले नै कति दिन कट्छ है। मेरो फेरि धेरै दिनमै, अब गर्मीमा त अब कुरै नगरौँ, पाँच जोडलाई त कट्छ नै। अब जाडो महिनामा धेरै भनेको तिन जोड फेर्नै पर्छ। अनि त्यही भएर नि कपडा चाहिँ धेरै हुन्छ। तपाईँहरूको नास्ता भयो कि भएन? नास्ता खानुभयो होला। मैले चाहिँ नास्ता गरिसकेँ, आमालाई नि खुलाइसकेँ, नानी बाबुलाई नि खुलाएँ। अनि म पनि नास्ता खाएर म चाहिँ अब ड्युटीमा लाग्नु पऱ्यो। आफ्नो ड्युटी त पुरा गर्नुपर्छ। अब ड्युटी गरेन भने फेरि स्यालेरी पाक्दिनँ नि त। त्यही भएर ड्युटी त पुरा गर्न पऱ्यो। अब स्यालेरी पाउने भए त, ओहो, हामीले स्यालेरी पाउने भए त महिनाको लाख लाखै पाउँथ्यौँ होला, यस्तो काम गर्छौँ फेरि है। तर स्यालेरी पाइन्न, ठिकै छ, केही छैन, आफ्नै हो, गर्नुपर्छ। हस् त साथीहरू, दिन राम्रोसँग बिताउनु होला, स्वस्थ रहनु होला, सुखी रहनु होला, खुसी रहनु होला भन्दै म चाहिँ बिदा हुन्छु। भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला अनि कमेन्ट पनि गरिदिनु होला भन्दै म चाहिँ अहिलेलाई चाहिँ बिदा हुन्छु। हस् त, नमस्ते।